वृद्धहरू तथा श्रोता महानुभावहरू, म अहिले तपाईहरुलाई विराटनगर आसपासको दृश्य देखाउन गइरहेको छु। तपाई यो जुन हरियाली देखिराख्नु भएको छ, यो चाहिँ चतारा आसपासको सुनकोशी आसपासको जुन यो खेतीयोग्य जमिनहरू तपाईलाई म देखाउन गइरहेको छु। एकदमै हरियाली धान खेती तपाई देखिराख्नु भएको छ।
ठ्याक्क रोपे भुइँमा होचिरहेको विराटनगर आइपुग्यो। ठाडो बाटो कता नगरको हेर नाली नगर
एकदमै हरियाली खेतका फाँटाहरू तपाई देखिराख्नु भएको छ अनि बीचमा सुन्दर बाटाघाटाहरू, सडकहरू, एकदमै हरियाली
धान फल्ने चढाएर सुतेको छ
धान खेती तपाईलाई मैले देखाएँ। कस्तो लाग्यो भिडियो?
धान कस्तो मजाको छ नगरको पानी आयो चताराको पानी आयो।
यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, ताकि अन्य दर्शकहरूसम्म पुगोस् भन्दै म अब प्लेन चाहिँ अवतरण गर्ने क्रममा छ।
कस्टमरले होच्याएर ल्याएको छैन उनीहरूको चढाएर
तपाईलाई म देखाउन गइरहेको छु। प्लेन एकदमै 13,000 फिटको उचाइबाट क्रमशः
कस्तो मजाले ठाडो बाटो ठ्याक्क खनेको
तल जमिनतिर झरिरहेको अवस्था छ।
यतै खेत
तपाईलाई म देखाउन गइरहेको छु
नगरको झल्किँदै रहेछ बाटो।
विराटनगर आसपासका रमणीय दृश्यहरू। अहिले चाहिँ हामी 13,000 स्क्वायर फिट, 13,000 फिट उचाइबाट हामी
धानै धान घर भनेको छैन, माथिल्लो विराटनगरको घर यतै खेत
5,000 उचाइमा रहेको तपाईहरुलाई म जानकारी गराउँदछु। क्रमशः चाहिँ जमिनतिर झर्ने सिलसिला जारी छ, यो पनि म तपाईहरुलाई जानकारी गराएँ।
स्कुल आयो।
अब हामी विराटनगर अवतरण भएको अवस्था छ।
भुइँमै पाउँदैन बुढीखोला आएपछि अनि एयरपोर्ट
नेपालको एकदमै चर्चित एयरलाइन्स यति एयरलाइन्सद्वारा म यात्रा गरिरहेको कुरा पनि म तपाईहरुलाई जानकारी गराउँदछु।
हो यो अब एयरपोर्ट आइपुग्नु आयो
एकदमै सुरक्षित, भरपर्दो, छिटो छरितो।
बुढीखोला पर्छ यो के अरे बक्लो के भन्छ यसलाई
यदि तपाईहरु पनि देशका विभिन्न भूभागमा चाहिँ यात्रा गर्न चाहनुहुन्छ भने यति एयरलाइन्सलाई तपाईहरु अवश्य सम्झन सक्नुहुनेछ।
बेला बेला सिमरी भन्छ
यति एयरलाइनमा कसरी कन्ट्याक्ट गर्ने भन्ने कुरो म तपाईहरुलाई भिडियोमा चाहिँ बताउने नै छु।
भुइँ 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 कति ल्याएको त एयरपोर्ट कहाँ छ कहाँ
ल, अब हाम्रो प्लेन ल्यान्डिङ भएको अवस्था छ। हवस्, धन्यवाद।
त्यही त एयरपोर्ट कहाँ छ भनेको।
अहिले प्लेनको स्पिड रहेको छ 500 किलोमिटर पर आवर। जो स्पिडको गति, जो गति तपाईले देखिराख्नु भएको छ।
स्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरै नरोकेसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला।